र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
हरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धेरै टाढा टाढाबाट आउनुभयो, दाजुले स्वागत गरिसक्नु भएको छ। फेरि पनि मेरो तर्फबाट पनि तपाईहरूलाई स्वागत छ। अनि कतिजना प्रभुलाई पाउनु भएको छैन, भिजिटको लागि आउनु भएको छ, तपाईहरूलाई पनि हार्दिक स्वागत अभिवादन टक्र्याउँछौँ धरान सेवनको मार्फतबाट। हामी अहिले आराधनाको लागि केही वचनहरू हेर्छौँ, त्यसको बादमा आराधना हुन्छ, त्यसको बादमा मेचको सेवा अनि वचन मुख्य सन्देश हुन्छ, त्यसको बादमा त्यसरी क्रमशः आजको सेवा हुन्छ। दया गरिकन आराधनाको लागि हामी भजन सङ्ग्रहको किताबमा यो भजन सङ्ग्रह 95, भजन सङ्ग्रह 95 अध्यायबाट हामी हेर्छौँ। Psalm 95। हामी यो सबै नपढौँ, 6 पदसम्म हामी पढ्नेछौँ। यस कारणले पालै पालो गरी पढ्नेछौँ। मैले यहाँ एउटा नेपाली बाइबल पनि ल्याएको छु। म पढ्छु एक पद अनि दुई पद गर्दै 6 पदसम्म हामी पढ्नेछौँ। हेर्नुभयो होला। आओ हामी परमप्रभुका निम्ति गाउँ, हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दित को स्वर निकालौँ। दुई पद। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ र सबै देवताहरूमाथि महान राजा हुनुहुन्छ। समुद्र उहाँकै हो र उहाँले नै त्यसलाई बनाउनुभयो अनि उहाँकै हातहरूले सुक्खा भूमि बनाए। हामी आशिषको लागि प्रार्थना गर्छौँ। हाम्रा अति प्रेमी, दयालु, विश्वासयोग्य महान परमेश्वर पिता प्रभुजी, हामी तपाईँको चरणमा बडो नम्र दीनतापूर्वक झुकी आउँछौँ। तपाईँको आँखामा हाम्रो हृदय, हाम्रो मन मस्तिष्क बिना पर्दाको छ। तपाईँले नदेख्नुहुने, नजान्नुहुने केही पनि छैन। त्यसकारण प्रभु, यदि तपाईँको त्यो आगो जस्तो आँखाले जब हेर्नुहुन्छ त हाम्रो जीवनमा प्रभु अनि मेरो जीवनमा आज भुल बाहेक केही पनि पाउनुहुन्न। तपाईँलाई मनपर्ने थोक केही पनि छैन। यसर्थ हाम्रो लागि जसले क्रुसमा चढेर आफ्नो पवित्र रगत बगाउनुभयो, प्रभुजी, त्यस पवित्र रगतको छिर्काउलाई लिन्छौँ। यस सूत्रले विशेष गरेर प्रभु मेरो आत्मा प्राण देहमा हजुरको पवित्र रगतको छिर्काउ दिनुहोस्। मलाई फेरि पनि एकबार धुनुहोस्, खाली रित्तो बनाउनुहोस्। तपाईँको पवित्र जनको बिचमा जति कुराहरू, जति वचनहरू तपाईँबाट पठाउनुहुन्छ, यस क्षुद्रको कमजोरताको कारणले कोही प्रभुजी रोकावटहरू, घटी कमीहरू नभएको पनि प्रार्थना छ। र प्रत्येकलाई प्रभुजी आराधनाको निम्ति प्रेरणा यस पवित्र वचनद्वारा मिलेको पनि प्रार्थना गर्दछौँ। साथै तपाईँको छोराछोरीको विरुद्धमा जति पनि प्रभुजी अन्धकारको शक्तिको चाल, अन्धकारको शक्तिको जो षड्यन्त्रहरू छ, तपाईँ नासरत येशू ख्रीष्टको जीवित नाममा यसलाई बाँध्दछौँ, खण्डन गर्दछौँ। हामीलाई तपाईँले सबै हेप्ता शत्रुको षड्यन्त्रहरूबाट एकदमै जोगाएर आफ्नो मन ध्यान परमेश्वर यहोवापट्टि एकता खिचिरहन सकौँ।
प्रार्थना छ प्रभु, तपाईँ महान प्रभुले सबै भित्र बाहिर देखि अनदेखी रूपमा हे प्रभुजी तपाईँले हामीलाई एकदमै आफ्नो रगतको घेराभित्र सुरक्षित राखिबक्सनुहोस्। आशिष चाहँदै बिन्ती प्रार्थना प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। अब धेरै मान्छे भएकोले गर्दाखेरि बुझ्नुको लागि एकदमै कोसिस गर्नुपर्छ अनि एक अर्कालाई पनि बुझ्नुको निम्ति सहायता गर्नुपर्छ, तर डिस्टर्ब गर्नु हुँदैन है। जब डिस्टर्ब हुन्छ तपाईँ आफै पनि डिस्टर्ब हुन्छ अनि अर्कालाई पनि डिस्टर्ब गर्नुहुन्छ। यसकारणले एकदम ध्यान दिनुपर्छ, किनभने यो आत्मिकी भाषा हो अनि आत्मिकी भाषा बुझ्नुको लागि एकदम स्पिरिचुअल इन्भाइरोमेन्ट, आत्मिकी वातावरणमा आउनुपर्छ। त्यसकारणले बडो होसियारी साथ है प्रभुको वचन हामी सुन्नुपर्छ। हामी कोसिस गर्छौँ बुझाउनुलाई है, तर पनि है कति बुझाउन मुस्किल हुन्छ। अनि त्यही भन्दा फेरि बढी चाहिँ हाम्रो ल्यागत छैन, अनपढ मान्छे हो, यस कारणले ट्यालेन्ट बेकारको मान्छे बोलिरहेको छ। यस कारणले गर्दा बुझ्ने कोसिस, यो भुक्दुले भन्नु खोजेको चाहिँ यही हो भनेर पनि अलिकति एडभान्स बुझ्न आवश्यक पर्दछ है। यस कारणले गर्दा डिस्टर्ब प्लिज नगर्नुहोला, अरूलाई डिस्टर्ब नगर्नुहोला। अनि निन्द्रा लाग्छ भने आफूलाई अर्को साथीले यसो चिमटी पनि दिनुपर्छ अनि नरिसाउनुपर्छ है। कस्तो बदनाम गरे यत्रो मान्छेको बिचमा भन्नु हुँदैन। यो कुरा चाहिँ अब यो हरेक मिटिङमा तपाईँले सम्झना गर्नुहोला है। हरेक सङ्गतिमा, हरेक जसरी वचन सुन्नको लागि हामी रेडी हुन्छौँ, यो एउटा ठुलो एउटा उपाय हो। परमेश्वर बोल्नुहुन्छ तर बुझेन भने राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि बुझ्ने कोसिस गर्नुपर्छ। र हामी यहाँ 95मा भजन सङ्ग्रह 95मा एक पद दया गरिकन उच्च स्वरमा कसैले पढिदिनुहोस् त।
आओ हामी परमप्रभुका निम्ति गाउँ, हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ।
यहाँनिर हामीले हेर्दछौँ है, हाम्रो रक अफ our salvation, हाम्रो मुक्तिको चट्टानको निम्ति भनेर लेखेको छ। यसकारणले यो मुक्तिको कुरा यो अध्यायमा, यो सुरुमा हामीले पढ्दछौँ। हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ अनि मुक्तिदाता मात्र होइन, प्रभु येशू ख्रीष्टलाई यहाँ मुक्तिको चट्टान भनेको छ। अनि प्रभु येशू ख्रीष्ट आफै मुक्ति हुनुहुन्छ है, किनभने यहाँ लेखेको छ लुकाको किताब 2 अध्यायमा आउनुहोस् त। लुका 2 अध्याय पढ्नुहोस्। थोरै कुरा गर्ने तर पक्का गर्ने। 2 अध्यायको 28, 29, 30 ल त।
तब तिनले उहाँलाई आफ्ना पाखुरामा लिएर परमेश्वरलाई धन्यवाद दिई भने, प्रभु, अब आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको मुक्ति देखेका छन्।
दिदीबहिनीपट्टिबाट 30 पद पढिदिनुहोस् त।
किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ।
प्रभु येशू ख्रीष्ट जो जन्मनु भयो अनि यो सिमियोन कहाँ पुर्याइयो, यो बुढा पुजारी थियो अनि उसले चाहिँ काखमा राखेर भन्दछ, अब मलाई शान्तिसित बिदा दिनुहोस् किनकि मेरो आँखाले मुक्तिलाई देखेको छ है। My eyes have seen thy salvation. प्रभु येशू ख्रीष्टको नाम मुक्ति हुनुहुन्छ।
र आज हामी यस्ता प्रभु जो मुक्तिदाता प्रभुलाई हामीले आराधना चढाउनुपर्छ। प्रभु येशू ख्रीष्टमा मात्र है हामीले साँचो उद्धार, साँचो मुक्ति पाउन सक्छौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ है एउटै मात्र संसारमा उद्धारकर्ता हुनुहुन्छ। हामी कस कहाँ जाउँ? मुक्तिदाताको अगाडि आएर मुक्तिदातालाई वर्सिप नगरेर, मुक्तिदातालाई है आराधना नचढाएर हामी कसलाई आराधना चढाउँ? यहाँ एक ठाउँमा लेखेको छ, म सुरु र अन्त हुँ। प्रकाशको किताबमा आउनुहोस् त, Book of Revelation, I am the first and the last. ल भनिदिनुहोस्, दुई ठाउँमा छ। फर्स्ट एन्ड लास्ट 1:8मा छ।
अल्फा र ओमेगा,
होइन, सुरु र
सुरु र अन्त म नै हुँ। प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ।
हजुर, फर्स्ट एन्ड लास्ट।
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ।
11, फर्स्ट एन्ड लास्ट। यो के भनेको भन्दाखेरि चाहिँ प्रभु बाहेक कोही छैन भनेको। त्यहाँ कोही पनि बिचमा सेकेन्ड थर्ड छैन, बुझ्नुभयो त? उहाँ नै पहिलो, उहाँ नै अन्तिम हुनुहुन्छ। There is no any salvation anywhere whatsoever. पहिलो पनि अन्तिम पनि उहाँ नै हुनुहुन्छ। यसरी भनौँ, कुनै एउटा रेस थियो, एउटा दगुर्ने एउटा कम्पिटिसन थियो है। अनि ल यो रेस चाहिँ, यो दौड चाहिँ है, जसले यो 20 माइलको दौड चाहिँ है 15 मिनटमा, 5 मिनटमा भनौँ है, 15 मिनटमा त आइहाल्छ, 5 मिनटमा कोही आउँछ भने चाहिँ he is the qualified to take part. कोही चाहिँ यो 20 माइलको दौड चाहिँ 5 मिनटमा आउँछ, ऊ चाहिँ अब ऊ चाहिँ के भयो, क्वालिफाइड ऊ भयो, क्वालिफाइड भयो। के भन्छ क्वालिफाइडलाई इङ्ग्लिसमा? नेपाली हजुर, योग्य, भाग लिनेको के भयो, योग्य भयो त्यो मान्छे। अब त 4 मिनटमा आउने, 1 मिनटमा आउने त फर्स्ट हुन्छ होइन, जो जसले उछिन्छ उसले गर्छ, उसले प्राइज पाउँछ। तर क्राइटेरिया राखिदिएको चाहिँ 5 मिनटभित्र चाहिँ पहिला चाहिँ आउनु पर्यो। अनि कुद्यो, कोही पनि 5 मिनटभन्दा अगाडि आउन सकेन। यसका भाग लिने मान्छे नै पाएन। तर प्रभु येशू ख्रीष्ट मात्रैले सक्नुभयो उद्धार गर्न, उद्धार दिनको लागि। त्यो अर्थ यही हो, I am the first and last. प्रभु येशू ख्रीष्ट यो रेस कसरी भनौँ? त्यस कारणले मैले भन्नु खोजेको के हो, आफै बुझ्नु होला। भन्नु खोजेको चाहिँ त्यो पनि हो है। स्वर्गबाट प्रभु येशू ख्रीष्ट तपाईँ हामीलाई उद्धार मुक्ति दिनको निम्ति रेस सुरु गर्नुभयो, दौड सुरु गर्नुभयो। फर्स्ट उहाँ चाहिँ मानिस रूप धारण गर्नुभयो, मानिस बन्नुभयो। मानिस मात्र होइन, अझै टाढा कि उहाँ चाहिँ कमाराको रूप धारण गर्नुभयो। अनि कमारा मात्र होइन, उहाँ चाहिँ एउटा क्रिमिनल दास बन्नुभयो सुरुमा। सरी, दास त कमारा भयो होइन, क्रिमिनल बन्नुभयो, के अरे अपराधी बन्नुभयो। अब अपराधी मात्रै होइन, उनी महा अपराधी, सबभन्दा ठुलो अपराधी, ग्रेटेस्ट क्रिमिनल एभर बन्नुभयो। यति ठुलो प्रभुले चाहिँ तपाईँ हामीलाई उद्धार मुक्ति दिनको लागि स्टेप चाल्नुभयो, कदम बढाउनु भयो। तपाईँ हामीलाई पापी दशाबाट, मरेको दशाबाट, नरकमा जाने स्थितिको दशाबाट बचाउनको लागि प्रभुको हृदयमा यति ठुलो बोझ, यति धेरै माया, यति ठुलो दया प्रभुले बोकेर स्वर्ग छोडेर मानिस रूप धारण गर्नुभयो। मानिस मात्र होइन, दास बन्नुभयो। दास मात्र होइन, अपराधी हुनुभयो। अपराधी मात्र होइन, महा अपराधी ठहरिएर अपराधीहरूसँग गनिएर क्रुसमा झुन्डिएर मर्नुभयो। मुक्ति दिनलाई प्रभुले यो सब कदम चाल्नुभयो। यसकारणले उहाँको नाम मुक्तिदाता हुनुहुन्छ। आज प्रभु येशू ख्रीष्टमा जो कोही छ है, तपाईले मुक्ति पाउनु भएको छ, वचनमा लेखेको छ। कसले उद्धार पाएको छ? कसैले सोध्यो भने के भन्नुहुन्छ? तपाईले कसरी उद्धार पाउनुभयो भन्यो भने धेरै उत्तर होला, तर एउटा चाहिँ वचनले भनेको छ हो। यूहन्ना 1 अध्यायको 12 पद पढिदिनुहोस् त। 1 अध्यायको 12 पद।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
वचनले दिनुभयो। यस कारणले भन्न सक्नुहुन्छ परमेश्वरको वचन सर्वेसर्वा छ, परमेश्वरको वचन शक्तिशाली छ। You can tell because in the scripture it is written, I have been born again in the family of God. प्रभुको परिवारमा म नयाँ जन्म पाएँ। अब त्यो कसरी? प्रभु येशू ख्रीष्टको रगतले मेरो पाप धोइदियो, म पापको दण्डबाट उम्केँ। अब म परमेश्वरको छोरा, परमेश्वरको छोरी भएँ। इनफ्याक्ट मेरो बाइबलमा इङ्ग्लिसमा के रहेछ? सन्स अफ गड भनेको छ, सबै छोराहरू। किनभने पहिला पहिला छोरीहरूले चाहिँ पिताको सम्पत्ति दाबी गर्नु पाउँदैन थियो, हो, छोराले मात्रै। यस कारणले बाइबल स्टिल सेफ। पढिदिनुहोस् त इङ्ग्लिसमा कसैले।
But as many as received him, to them gave he power to become the son of God, even to them that believe on his name.
Everybody become sons of God. हकवाला छोराले हक पाउँछ है बाबुको सबै। यस कारणले हेर्नुहोस् त, मुक्ति दिनका निम्ति प्रभुले यति धेरै कदम चालेर आउनुभयो। यस कारणले अरूले त भागै लिनु पाएन। ल आऊ, च्यालेन्ज गरौँ। Is there anybody who can save the sinner? Save the sinner? No, I will kill, I will punish the sinner, but not, I will not save. भन्ने मान्छे मात्रै निक्ल्यो सबैले। म त पापीलाई बचाउने त होइन, पापीलाई त दण्ड दिने हो, त्यसमा मात्रै मलाई थाहा छ, अरू त थाहा छैन भन्ने भागै लिएन बचाउनुको लागि। यस कारणले प्रभु येशू ख्रीष्ट मात्र है, फर्स्ट एन्ड लास्ट। यस कारणले प्रिय हो, आज यहाँनिर लेखेको छ होइन, 1 पद 95 को 1 पद फेरि पढिदिनुहोस् त।
आओ हामी परमप्रभुका निम्ति गाऔँ, हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ।
उद्धारको चट्टानका निम्ति आनन्दको स्वर निकालौँ।
पहाडमा हामी जब जान्छौँ, तपाईँले कसरी मुक्ति पाउनुभयो मलाई त थाहै छैन भन्छ है। तपाईँलाई के को रगतले पापबाट क्षमा दिन्छ भनेर सिकायो भन्छ, कुखुराको रगतले होला भन्छ। अब उनीहरू कुखुरै काटिरहेको पहिलेदेखि है। त्यस कारणले आज तपाईँ र मेरो हृदयमा है ज्ञान पनि हुनुपर्छ के। गान्तोक होली कन्भोकेसनमा ज्ञानको बारेमा धेरै कुराहरू वचनहरू आएको छ। अब त्यता जाने कुरा आएन, तर यति म भन्छु है, तपाईँ हाम्रो नलेज ज्ञानमा चाहिँ है हामी प्रभुको ज्ञानले भरिनुपर्छ भन्ने मेसेज थियो। त्यो प्रभुको ज्ञानमा हामी बढ्नुपर्छ, प्रभुलाई चिन्नुपर्छ, प्रभु कस्तो हुनुहुन्छ, प्रभु कति महान हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ है। स्वर्ग छोडेर प्रभु आउनुभयो। स्वर्ग छोड्नु पनि उहाँको लागि ठुलो मानहानिको कुरा हो। स्वर्गमा उहाँ परमेश्वरसँग बराबरी हुनुहुन्थ्यो, इक्वल टु गड हुनुहुन्थ्यो। यस कारणले हामीले हिन्दीमा एउटा भजन गाउँथ्यौँ पहिला पहिला, आसमान को छोड़कर दुनिया में आया, दुख और तकलीफों को उसने उठाया, आसमान को छोड़कर दुनिया में आया, दुख और तकलीफों को उसने उठाया, इस पर भी दुनिया ने उसको न चाहा, कांटों का ताजा कर थूका मारा, प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु, प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु। हाम्रो प्रभु कति प्रेमी हुनुहुन्छ, हामी जस्तो पापीलाई बचाउनको लागि आउनुभयो। थाहा छ तपाईँलाई, जब क्रुसमा उहाँ झुन्डिनु भएको थियो, उहाँको सारा शरीर हाम्रो भाषामा तिली पितिली थियो है। उहाँको अनुहार, उहाँको चेहरा यति साह्रो सुनिएको थियो, सिपाहीहरूले मुक्का लगाएका थिए, काँडाको मुकुट लगाएका थिए, लगाइदिएका थिए। त्यो काँडा यति साह्रो विषालु काँडा, जो चाहिँ यो अरिङ्गलले चिले जस्तो दुख्ने खालको काँडाहरू पाउँछ रहेछ यो पलेस्टाइन देशमा। यस्तो खालको काँडाको मुकुट बनाएर प्रभुको शिरमा लगाइदिएको थियो। यसकारणले यति साह्रो फुलिएको थियो उहाँको चेहरा। यहाँ यशैया 53 अध्यायमा यसरी वर्णन गर्छ, कुनै सुन्दरता के थिएन अरे। यशैया 53:1-2।
कसले हाम्रो समाचार विश्वास गरेको छ अनि कस कहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ? किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो पर्नेछ, जसको न केही रूप न कुनै शोभा नै छ। अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ।
उहाँमा कुनै सुन्दरता छैन कि उहाँको चाहना गरौँ। यस्तो कुरूप बनाइदिएको थियो। अनि थाहा छ तपाईँलाई, त्यो कुरूप अवस्था चाहिँ तपाईँको थियो। त्यो कुरूप अवस्था चाहिँ तपाईँ र मेरो कुरूप अवस्थालाई चाहिँ प्रभुले आफूमा लिनुभयो। बुझ्नुभयो त? त्यस कारणले त्यो कुरूप जो थियो त्यो चाहिँ तपाईँ र म हो।
होइन होला? प्रभु त केही पाप गर्नुभएको थिएन, उहाँमा कुनै पाप थिएन, उहाँले पाप जान्नु भएको थिएन, उहाँले पाप गर्नुभएको थिएन। तर यो कुरूप तपाईँ र मेरो कुरूपता हो। अब भजनै भजन गाएर भएन, त्यो पहिला साह्रो राम्रो भजन बनाएको थियो, गाउँदै गाउँदैन। अनि मलाई चाहिँ साह्रो चित्त दुख्छ त्यसो भन्दाखेरि। सुन्दर रूप भए कुरूप दिनलाई दिन मलाई तपाईँको रूप भन्ने एउटा थियो। अब त्यो यहाँ मात्रै बस्यो, त्यो आउँदैन, कता गयो गयो त्यो भजन भनौँ भने पनि कतिजनालाई थाहा छ भने सुन्दर रूप भए कुरूप दिन मलाई तपाईँको रूप भन्ने, उहाँको रूप कुरूप भयो। त्यो कुरूपता चाहिँ तपाईँ र मेरो कुरूपता चाहिँ उहाँले बोक्नु। उहाँको पवित्रता हामीलाई, हाम्रो अधर्म र पाप चाहिँ उहाँलाई बोकेर चाहिँ क्रुसमा झन्डेर मर्नु। That's why he is मुक्तिदाता। त्यस कारणले उहाँ चाहिँ साल्भेसन हुनुहुन्छ। यस कारणले यहाँ लेखेको छ है। त्यस कारणले अब हामी अगाडि बढ्नै पर्छ। अब टाइम त भइसकेको छ, टाइम चाहिँ हामीले फलो गर्नुपर्छ, नत्र भने अब प्रभुको दासहरूले मेसेजहरू धेरै आउँछ। त एउटा पद हेरेर हामी आराधनामा जान्छौँ। यही हो भजन सङ्ग्रह 45को, सरी 95को 6 पद। सबै मिलेर पढौँ त। O come let us worship, 95:6. Bow down, let us kneel before the Lord our Maker. उहाँ हाम्रो बनाउनेवाला पनि हुनुहुन्छ। Lord is our maker. He made us before in His image. It has been corrupted, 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 right? Again He is built. हाम्रो भित्र यो हाम्रो जो मन्दिर हो, I will build my church भन्नुभयो प्रभुले। म मेरो मण्डली बनाउँछु। कहाँ? तपाईँ र मेरो हृदयमा है। प्रभुले चाहिँ मण्डली खडा गर्नुहुँदैछ। तपाईँ र म दिन प्रतिदिन मण्डली हुँदै जान्छौँ है। यो शरीर हाम्रो उहाँको मन्दिर हो। त्यस कारणले गर्दाखेरि उहाँ हाम्रो मेकर हुनुहुन्छ, बनाउनुहुन्छ। तर बनिनु चाहनुहुन्छ, बनिनु चाहिँ आफू चाहनु पर्यो। प्रभु मलाई लिनुहोस्, मलाई बनाउनुहोस् भन्नुपर्छ। त्यस कारणले उहाँले हामीलाई बनाउनुहुन्छ, उहाँको इच्छा अनुसारको बनाउनुहुन्छ। यस कारणले उहाँ चाहिँ हाम्रो साल्भेसन, उहाँ हाम्रो मुक्तिदाता, अनि अर्थात् मुक्तिदाता उहाँ हाम्रो मुक्ति हुनुहुन्छ, साथै उहाँ हाम्रो बनाउनेवाला हुनुहुन्छ। सारा आकाश पृथ्वी उहाँले बनाउनु भएको है। अनि हामीलाई पनि उहाँले उहाँको मन अनुसारको मान्छे बनाउनुहुन्छ। अनि हामी हाम्रो भाइजी थिएटर भाइजीको एउटा मलाई साह्रो मनपर्ने, इक्वली इम्पोर्टेन्ट, इक्वली प्रेसियस। उहाँको विचार हामी साना ठुला सबमाथि बराबर छ। म त गरिब, म त अनपढ भनेर हरेस नखानुहोस्। म त पहाडको बोल्नु नजान्ने नभन्नुहोस्। इक्वली इम्पोर्टेन्ट, इक्वली प्रेसियस हो। हरेकलाई प्रभुले आफ्नो तरिकामा बनाउनुहुन्छ। त्यस कारणले गर्दा अब हामी यो पद फेरि पनि है, म इङ्ग्लिसमा पढ्छु, एकजनाले नेपालीमा पढ्छु। O come let us worship and bow down, let us kneel before the Lord our Maker. नेपालीमा पढिदिनुहोस्।
आओ हामी दण्डवत गरौँ र निहुरौँ र हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
क्रुसको अघि